हेलो नमस्कार। म चाहिँ आज तपाईहरुलाई जापानमा घटेको एउटा घटनाको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। यो घटना चाहिँ आजको हो हैन। आज चाहिँ 2025 साल 3 महिनाको कति गते आज 11 गते 12 गते है त। जापानको चाहिँ चिबा स्थित ग्योतोकु बस्दै आएका 35 वर्षीय नेपाली करोडौं रकम लिएर चाहिँ फरार भएछन्। नेपालको नवलपुर पूर्व जिल्ला विनायक त्रिवेणी गाउँपालिका वार्ड नम्बर 6 स्थित ठेगाना भएका योगेन्द्र कुमार अर्याल विभिन्न व्यक्तिहरूबाट करोडौं रकम लिएर फरार भएका छन्। पीडितहरूले दिएको जानकारी अनुसार उनले विभिन्न व्यक्तिहरूसँग झन्डै 12 करोड रकम सङ्कलन गरी आपत पर्यो दाइ भन्दै मागेपछि कसैले 16 लाख र कसैले 20 लाख गरी धेरैजनाले 20 देखि 30 जनासम्मले चाहिँ पैसा दिएका रहेछन्। 2 दिनमा दिन्छु भनेर अनि उनी फरार भएछन्। पीडितहरूले उनका आफन्तहरूसँग गरेको कुराकानी अनुसार अर्याल 11 तारिक हिजो चाहिँ नारिता विमानस्थलबाट भारतको न्यू दिल्लीको लागि चाहिँ प्रस्थान गरेका रहेछन्। उनी भारतको बाटो हुँदै नेपाल प्रवेश गरेका हुन् या भारतमै बसिरहेका छन् भन्ने खुलस्त चाहिँ भएको छैन। फरार रहेका अर्यालले 20 देखि 30 जनासम्मबाट चाहिँ करिब 12 करोडभन्दा बढी पैसा सङ्कलन गरेको पीडितहरूले बताएका छन्। हामी हिजो भेला भएका पीडितहरूको मात्रै 10 करोडभन्दा माथिको रकम छ। एक पीडितले भने त्यो बाहेक पनि अरू थुप्रै छ, व्यक्तिहरूसँगबाट चाहिँ लिएको पैसा छ भनेका थिए। उनलाई नारिता विमानस्थलसम्म उनकै भाइ दिनेश अर्यालले पुर्याएको पनि पीडितहरूको भनाइ छ। अर्यालले आफूलाई ठगी भएको भन्दै पीडितहरू प्रहरीमा उजुरी दिने तयारी गरिरहेको पनि बताइरहेका छन्। यस विषयमा फरार भएका भनिएका अर्यालसँग कुरा गर्नका लागि विभिन्न माध्यमबाट प्रयास गर्दा पनि सफल हुन सकेको छैन। उनले ग्योतोकुमा आलमदेवी भन्ने कम्पनी खोलेर सोही ठाउँमा डाफे नामक रेस्टुरेन्ट सञ्चालन गर्दै आइरहेका थिए। उनको जापानमा रेस्टुरेन्ट पनि रहेको छ, तर उनले किन यस्तो काम गरे भनेर चाहिँ अझै प्रश्न हुन सकेको छैन। उनी चाहिँ जापानको नारिताबाट चाहिँ न्यू दिल्ली इन्डियामा चाहिँ उडेर गएका छन् र उनी दिल्लीबाट नेपाल गए या गएनन् भन्ने कुराको चाहिँ पूर्ण रूपमा विस्तृत जानकारी आएको छैन।